करिब 3 साता अघिदेखि हराइरहेकी नेपाली नर्स ममता काफ्लेको हत्या गरी उनको शव लुकाएको आरोपमा प्रहरीले उनका श्रीमान नरेश भट्टमाथि मुद्दा दायर गरेको छ। भट्टले जुलाई 30मा ममताको घरभित्रै हत्या गरी शव लुकाएको देखिन आएको प्रहरीले त्यहाँको अदालतमा बुझाएको कागजपत्रबाट पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। भर्जेनिया राज्यको कानून अनुसार ममताका श्रीमानलाई प्रहरीले कन्सिलिङ अफ डेड बडी अर्थात् मृत शरीर लुकाएको आरोपमा मुद्दा चलाएको छ। तर ममताको मृत्यु भएको हो भनेर प्रहरीले सार्वजनिक रूपमा भने कुनै प्रतिक्रिया दिएको छैन। यता नेपालमा छोरीको मृत्युको खबरले ममताका परिवारलाई विक्षिप्त बनाएको छ।
नियम कानुनमा जस्तो चलेको छ त्यस्तै गर्नुपर्छ। हामीले छोरीको ज्यान देख्न पाएनौँ, हाम्रो छोरी आज गुमायौँ। हामीले छोरी गुमाएको हामी धेरै पीडामा।
अनुसन्धानको प्रारम्भिक चरणमा ममताका श्रीमान नरेश भट्टले प्रहरीसँग समन्वय नगरेको भन्दै प्रहरीले उनलाई शङ्कास्पद व्यक्तिको घेरामा लिएको थियो। प्रहरीले सोधपुछ गर्दा नरेशले ममता यसअघि पनि 2-4 दिन सम्पर्कविहीन भएर पछि फर्कने गरेकाले यो सामान्य घटना भएको भन्दै भट्टले प्रहरीलाई फर्काइदिएका थिए। काफ्लेकी करिब 1 वर्षीय छोरीलाई हेरचाह गृह लगिएको छ। ममताको घर झगडा हुने गरेको र यी घटनाहरू आफूहरूलाई नबताएको ममताका बुबा कमल काफ्लेको भनाइ छ।
अब अफिसमा जाँदाखेरि भोकै गएको भन्ने कुराहरू थाहा भइगयो। अब हामीले थाहा पाउने कुराहरू यस्तै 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 हो, के भएर भएन भन्ने कुरोहरू यो कुराहरू मलाई थाहा भएन।
क्यान्टिनबाट।
भरे परिवार आउँदा मात्रै थाहा हुन्छ।
त्यही नरेश भट्टलाई थाहा छ।
अहिले उहाँहरू काठमाडौँ जानुभएको छ, उहाँहरूलाई चाहिँ अब खोजी मेलो भइरहेछ। अब यो कुराहरूमा हामीले करिब करिब यस्तै हो, जति लामो कुरा गरे पनि हाम्रो छोरीको कारबाही पुरा दोषी चाहिँ पक्रिनु पर्यो, माथि सजाय परोस्।
हाम्रो छोरीले जति सजाय भोगेर मरेको छ, उसले त्यति नै सजाय भोग्नु परोस्।
प्रहरीले ममतालाई सार्वजनिक स्थानमा पछिल्लो पटक जुलाई 27मा UVA Health Prince William Medical सेन्टरमा देखेको जनाएको छ। तर ममता कहाँ छिन् र कुन अवस्थामा छिन् भन्ने खबर भने प्रहरीले समेत सार्वजनिक गर्न सकेको छैन। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।